दर्शकबिन, अन्तिममा भुन्टीले आँखा खोलेपछि अब सम्पूर्ण कुराहरू बताउनेछिन्। अब दर्शकबिन, उनकी सासू पनि डराउँछिन् भुन्टीदेखि। अब भुन्टीको कन्ट्रोलमा हुन्छन् उनीहरूको परिवार। आउनुहोस्, आजको भिडियोमा रहेर जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, हजुरहरू भुन्टी सिरियल कुन ठाउँदेखि हेरिदिनुहुन्छ, आफ्नो नाम र आफ्नो ठेगाना कमेन्ट बक्समा पिन गरिदिनुहोला। र दर्शकबिन, हजुरहरू आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने भूपेन्द्र भुन्टीको घाँटी चेपेर मार्न थालेको बेला टोकले त्यहाँ पुग्छन् र दर्शकबिन आफ्ना ज्वाइँ साहबलाई भने के गर्न लागेको यस्तो भनेर अलिकता बहस हुन्छ तिनीहरू दुइटाको। तर दर्शकबिन, त्यसपछि भने भूपेन्द्रले पनि मैले पनि आँखाले देखेको छैन, कतै आमाले पो भनेको गलत पो हुनसक्छ भनेर फेरि अन्यलमा छन्। र दर्शकबिन, भूपेन्द्रले भने भुन्टीप्रति माया नै देखाइरहेका छन् भन्न सकिन्छ, किनभने उनले भने फेरि आफ्नो सोच बदलेका छन्। दर्शकबिन, अब भने भुन्टी त्यहाँ बिरामी अवस्थामा हुँदाहुँदै त्यहाँ भने टोकले आए। तर दर्शकबिन, यता गाउँमा भएकी आमा र बुबा भने निकै पीडित छन्। उनको पेटमा भएको बच्चा भने मरेपछि टोकलेले आफ्नी आमालाई भन्छन् र उनकी आमा भने रुन थाल्छन्। र दर्शकबिन, त्यो भने सबै फ्यानहरूको लागि दुःखद खबर थियो, जुन भुन्टीको पेटमा रहेको बच्चा मर्यो भनेर सबै दुखित नै छन्। र दर्शकबिन, उता भने तर भुन्टीकी सासू र नन्द भने निकै नै खुसी देखिन्छन्। त्यो खुसी भने टोकलेले देखिहाल्छन्। दर्शकबिन, अनि टोकलेले गएर आफ्ना ज्वाइँ अर्थात् भूपेन्द्रलाई भन्छन् र भूपेन्द्रले पनि कता कता आमातिर पनि शङ्का लागिरहेको छ भनेर भन्छन्। दर्शकबिन, अब अन्तिममा भने त्यो घरमा सिसी फुटेज छ भने झनै सजिलो हुन्छ, उनीहरूले साँचो कुराहरू प्रष्ट देख्नेछन्। दर्शकबिन, हजुरहरू के चाहनुहुन्छ, भुन्टीको होस आएपछि सम्पूर्ण कुराहरू बताउनुपर्छ भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला भन्दै बिदा माग्छु। धन्यवाद।